राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा मुलुकको चौथो ठूलो शक्ति हो। मुलुक परिवर्तनसँगै नागरिकको जीवनस्तरमै उच्चतम परिवर्तन दिलाउने आश्वासन दिएको रास्वपा 2079 सालको आम निर्वाचनबाट उदाएको दल हो। यद्यपि नेतृत्वले विभिन्न आरोप र प्रत्यारोपको सामना गरिरहेको बेला रास्वपा आम निर्वाचनको 2 वर्षपछि हुन लागेको स्थानीय तहको उपनिर्वाचनमा रिक्त स्थानकै झण्डै 50% पदहरूमा उम्मेदवारी विहीन बन्न पुगेको छ।
दिनमा जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू तय गर्ने प्रक्रियामा हामीले केही दिन अगाडिदेखि नै सार्वजनिक गर्नु पर्थ्यो। हामीले केही नामहरू प्रक्रिया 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 भनेर राख्यौँ। हामीसँग बाध्यता थिए, किनकि देशको मधेसी भूभागमा धेरै यो पीडा भोग्नु परेको थियो। विगतमा पनि यो नभएको होइन। अब त कम्तीमा दलहरू सच्चिनुहुन्छ होला, अपराध जस्तो निकृष्ट व्यवहारको सहयोग लिनुहुन्न होला। राजनीतिक दल र जनतालाई आफ्नो पक्षमा पार्नको लागि अर्थात् निर्वाचनमा पनि यस्तो अपराधपूर्ण व्यवहार उपयोग गर्नुहुन्न होला भन्ने हामीलाई लागेको थियो, सच्चिने प्रयास गर्नुहुन्छ होला कि भन्ने हामीलाई लागेको थियो। तर पछिल्लो दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार उठाउने प्रक्रिया होस् अथवा अरू साना दलका पक्षबाट पनि उम्मेदवार उठाउने प्रक्रियामा उम्मेदवार उठ्न तयार भएका उम्मेदवार साथीहरूलाई धम्क्याउने, प्रलोभन देखाउने, डर देखाउने, सामाजिक बहिष्कारसम्म गर्नेदेखि लिएर ज्यानकोसम्म धम्की दिएको भन्ने कुरा साह्रै निन्दनीय कुरा हो। राज्यले निर्वाचन जस्तो अवस्थामा उम्मेदवार दिने मान्छेहरूलाई उम्मेदवार दिने उम्मेदवार जसले हिम्मत गरेर समाज परिवर्तनमा राजनीति मार्फत थोरै भए पनि समाजसेवामा म योगदान दिन चाहन्छु भनेर लागि पर्ने साथीहरूलाई यो त्रासीपूर्ण अवस्था सिर्जना गर्नु भनेको निकै निन्दनीय अवस्था छ।
यही मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा विभिन्न 44 पदहरूमा निर्वाचन हुँदैछ, तर यसमध्ये रास्वपा 18 स्थानमा उम्मेदवारी दिन असमर्थ भएको हो। बरु रास्वपा निर्वाचनको पूर्व सन्ध्यामा सरकार विरुद्ध आन्दोलनको तयारीमा जुटिरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी दोस्रो चरणको आन्दोलनको एजेन्डा। राजनीतिक स्थायित्व, सुशासन र विकास निर्माणका कार्यहरूलाई तीव्रता दिने प्रतिबद्धता सहित गठन भएको वर्तमान सरकारले आफ्नो औचित्य पुष्टि गर्ने आधार दिन प्रतिदिन गुमाउँदै गएको छ। लोकतन्त्रको स्थापित मान्यता विपरीत पहिलो र दोस्रो दल मिलेर बनेको यो सरकारले न त विपदमा परेका नेपालीको ज्यान बचाउन सक्यो, न खस्कदो अर्थतन्त्रलाई नै उकास्न सक्यो। रोजगारी र शिक्षाको लागि विदेश जाने बढ्दो सङ्ख्या, सडक दुर्घटनामा हुने बढ्दो मृत्यु, चरम महँगी, कमजोर पासपोर्ट सूचकाङ्क र सरकारवादी मुद्दाका प्रतिवादीहरूदेखि राज्य संयन्त्रका बिचौलियाहरूसँग सरकारको नेतृत्व गरिराखेका दलहरूले नै बढ्दो साँठगाँठले सुशासन र सार्वजनिक सेवा सहज प्रवाहको प्रतिबद्धताको धज्जी उडाएको छ।
मनोनयन तोकिएकै दिन अर्थात् आइतबार आन्दोलनको एजेन्डा नै सार्वजनिक गरेको रास्वपाले जीसस प्रमुखदेखि मेयर जस्तो महत्त्वपूर्ण पदहरूमा पनि उम्मेदवारी दिन नसकेको हो। कहाँ कहाँ परेन रास्वपाको उम्मेदवारी? रास्वपाले ओखलढुङ्गा र कैलालीको जिल्ला समन्वय प्रमुख पदमा हुने उपनिर्वाचनमा उम्मेद्वार उठाएको छैन। त्यस्तै कृतिपुर नगरपालिकाको मेयर पद र कृतिपुरकै वडा नम्बर 1 र 4 को अध्यक्षमा पनि रास्वपाले उम्मेदवारी दर्ता गराउन सकेन। त्यस्तै सप्तरीको डाक्नेश्वरी नगरपालिका वडा नम्बर 4 र 1, रौतहटको ईशानाथ गाउँपालिका 7 र राजपुर नगरपालिका 6 र गढीमाई नगरपालिका 8 को वडा अध्यक्ष पदमा पनि रास्वपाले उम्मेदवारी दिएको छैन। त्यस्तै रुकुम पूर्वको पुथा उत्तर गङ्गा गाउँपालिका उपाध्यक्ष, सोही पालिकाको वडा नम्बर 2 को अध्यक्ष, डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिकाको 5 को वडा अध्यक्ष, रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 5 को वडा अध्यक्ष, बाजुराको स्वामी कार्तिक खप्पर गाउँपालिका उपाध्यक्ष, बझाङको सुरमा गाउँपालिका वडा नम्बर 4 को अध्यक्ष र दार्चुलाको दुहु गाउँपालिका 5 को वडा अध्यक्ष पदमा पनि रास्वपाले आफ्नो उम्मेद्वार उठाउन सकेको छैन। 18 ठाउँमा किन उठाइएन उम्मेद्वार? राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा उदाउँदो राजनीतिक दल हो, तर 2079 को स्थानीय तहको निर्वाचनमा रास्वपा जन्मिएकै थिएन। त्यसपछि भएको आम निर्वाचनमा पनि रास्वपाले प्रदेश तहमा भने उम्मेदवारी दिएन, तर अहिलेको स्थानीय तहको उपनिर्वाचनमा भने रास्वपाले सहभागिता जनाइरहेको छ। यद्यपि रास्वपाले आफ्नो संगठन मजबुत नभएको कारण उपनिर्वाचन हुने सबै स्थानमा उम्मेदवारी दिन नसकेको हो, तर रास्वपाका कतिपय नेताहरू भने उम्मेदवारीमाथि सत्तारूढ दलले धम्क्याएको कारण पनि उम्मेदवारी दिन नसकिएको दावी गरिरहेका छन्।
हुम्लाको नलगाड सार्केगाडमा उपाध्यक्षको लागि रास्वपाबाट तयारी हुनुभएकी उम्मेदवारलाई अघि जसरी उहाँले प्रवक्ताज्यूले भनिसक्नुभयो, 3-4 घन्टासम्म नियन्त्रणमा राखेर अब कहिले राजनीतिमा नआउने र उम्मेदवार नबन्ने शर्तमा मात्र उहाँलाई छोडिनु र आज बिहान हाम्रो तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार तय गर्ने प्रक्रियामा खटिएका साथीहरू, लागि परेका साथीहरूलाई हातपात गर्नुसम्मको डर धम्की देखाउनुसम्मको अवस्था कति निन्दनीय छ। खोइ त सरकारले यो बाटोमा थोरै भए पनि कदम चालेको, सुरक्षाको प्रत्याभूति दिएको खोइ त।
तर रास्वपाले उम्मेदवारी नदिएको बारे विभिन्न दावी गरिरहे पनि यसको प्रमुख कारण भने उपनिर्वाचनको तयारीमा चुक्नु र कमजोर संगठन पनि हो। सहरी क्षेत्रमा रास्वपाको संगठन राम्रै भए पनि ग्रामीण क्षेत्रमा पनि रास्वपाको संगठन कमजोर नै छ। त्यस्तै रास्वपाले यति बेला सभापतिमाथि सहकारी ठगी प्रकरणको मुद्दा पनि खेपिरहेको छ। यो अवस्थामा सबै शक्ति यसका विरुद्धमा लागि परिरहेको छ, जसका कारण रास्वपाले उपनिर्वाचनको उचित तयारी गर्न सकेन। रास्वपाले उपनिर्वाचनबाट नै आफूलाई पहिलो पटक स्थानीय तहबाट परीक्षण गर्न लागेको थियो। यद्यपि उसले 44 मध्ये 18 स्थानमा उम्मेदवारी चयन गर्न नसकेर आत्मसमर्पण नै गर्नु परेको छ।